म उमेश मास्के। मैले 1980 र 84को ओलम्पिकमा पार्टिसिपेट गरेर खेल्नु पाएँ, खेलेँ र 1980को एसियन च्याम्पियनसिपमा नेपालको पहिलो मेडल जितेको, बक्सिङ खेलमा पहिलो मेडल मेरो हो। त्यो बेलामा मैले ब्रोन्ज मेडल जितेँ सेमी फाइनलमा। त्यो बेलामा सम्मान चाहिँ मलाई के भने मरिचमान प्रधानमन्त्री हुनुहुन्थ्यो, एयरपोर्टमा आएर उहाँले बोकेर ल्याउनु भयो। दिपेन सरकारलाई पनि सिकाउने मौका पाएँ मैले। त्यो बेलामा किन पाएँ भनेदेखि अरूलाई नपाउने हो कि रविराज थापा ऊ पनि उहाँको पिए हुनुहुन्थ्यो। अब पिएले सिकाउँदाखेरि अलिक राम्रो नहुने भएर मैले अलि इन्ट्रेस्ट नदेला ऊ भनेर हो कि किन हो मलाई डाक्नु भयो, डाक्यो अनि मैले गएर सिकाउने मौका पाएँ। तर उहाँले त्यत्रो राजकुमार जस्तो हुँदाखेरि पनि उहाँले सिक्ने चाहिँ हामीले गराएको काम एक्सर्साइजहरू सिक्ने काम गर्नुहुन्थ्यो, राम्रै गर्नुहुन्थ्यो। उहाँलाई भन्दा स्पेसल गराउने कुरा भएन। फेरि हाम्रो पेसै कस्तो भने मान्छेलाई कुट्ने, नभए कुटाइ खाने, त्यस कारणले अब माया गर्ने भन्ने कुरा माया भने त नाक पर्ने माया। हामी स्कुलमा अलिअलि खेल्थ्यौँ अनि स्कुलमा यहाँ क्लबमा पनि खेल्ने बानी भयो। अनि हामी 2028 सालमा एउटा कम्पिटिसनमा भाग लिएँ, भाग लिएर जितेँ। तपाईँको जित्नु थालेपछि कसो भने अब केही गर्नुपर्छ, सबैले माया गर्ने भयो। अनि अहिलेसम्म पनि हामी खेल्ने ठाउँमा बुढापाका हामीभन्दा सिनियर मान्छेले देखेँ, ए औ चिया खाऊ, औ दुध खाऊ भन्नुहुन्छ अहिले। मैले फेरि आफूभन्दा ठुलो मान्छेले भन्दा म खाइदिन्छु। हाम्रो ठुलो डाइट भने जेरी र सुवारी हुन्थ्यो पहिला, हलुवा, अहिले जस्तो त्यहाँदेखि त्यो खाऊ भन्ने हुन्थ्यो, उहाँहरूले दिन्थ्यो अनि त्यो खाइदिन्थेँ, खुसी हुन्थ्यो किन। अनि त्यो बेलामा कस्तो भने न्युज पेपर धेरै थिएन, गोर्खापत्र राइजिङ नेपाल मात्र। अनि फोटोसोटो आउँदाखेरि बुवालाई पनि खुसी हुने क्या। नम्बर 1 सिङ्गापुर आर्मीको एकदम मभन्दा यस्तो अग्लो, वेट पनि 10 किलो बढी। अनि म ढ्याम भनेर डङडङ्गै लडिहालेँ, म त कुदेर रिङमा पुगिहालेँ, छिटो गर्नुहोस् भनेर नि। अनि काउन्ट गरेँ, काउन्ट गर्दाखेरि 9, 10 हुँदाखेरि पनि उसले होसमा आएन, अनि नकआउट भयो। अहिले उसले खुसी हुन्छ क्या, ऊ त मैले हराएदेखि ऊ बक्सिङै छोड्यो। त्यो पार्टिसिपेट पछि अनि हामीलाई एक उसमा गयौँ, प्रि ओलम्पिक गयौँ, रसियामै भएको थिएँ, मस्कोमा भएको थिएँ। प्रि ओलम्पिक खेलेँ, अनि पछि एक वर्षपछि ओलम्पिक खेल्न गएँ। प्रि ओलम्पिकको कहानी कस्तो भने त्यो बेलामा कोचै लिएर गएन, हाम्रो त कोच नभइकन हुँदैन, कोचले रिङमा लगाएर गर्नुपर्ने। बैकुण्ठै म्याराथन दगुर्ने बैकुण्ठ मानन्धर अनि अर्जुन पण्डित, उहाँ पनि म्याराथन दगुर्ने हो। अब उहाँहरूले यसरी खेल उसरी खेल भन्दा उहाँले के भन्ला होइन, तर जे भए पनि त्यो उहाँहरू नलिकन त म एक्लै गएर खेल्नु पाउँदैन। त्यो रिङमा जाँदाखेरि तपाईँको बुट चाहिन्थ्यो, बुट थिएन, हामीलाई थाहा थिएन। फेरि रसियन कुराहरू पनि नबुझ्ने। अनि मैले वेयर is boot भने, वेयर is boot भने, नो सर भने, नेट नेट रिसाएर उनीहरू जे भने पनि एकदम छिटो रिसाउने, अब इङ्ग्लिस बुझ्ने होइन, घाँस निकाल्ने म त। अनि त्यो भन्दाखेरि जापानिज एउटा गुरुले देख्यो नि, पर्दैन नरु नरु तिमी धन्न मान्नुपर्छ, तेरो कति साइज भने मैले 43 सर भने, उसको खेलाडीको ल्याएर अनि बुट लगाइदिएपछि लाएर अनि रिङमा मेरो यो उस मङ्गोलिया थियो, त्यो एसियन नम्बर गोल्ड मेडलिस्ट एसियाको, त्यो कुटाइ खायो। अनि म अब खेल्न बाबा भनेर मैले बक्सिङ छोड्ने मेरो होइन, अब अनुहार यत्रो ठुलो भइरहेको छ, चस्मा नचिन्ने है। तपाईँको सर्जन शाह, कमल थापा हुनुहुन्थ्यो है, उहाँहरू हाम्रो अफिसियल हुनुहुन्थ्यो, उहाँहरूले थाहा पाउनु भयो। अनि मलाई कोठामा डाकेर, मास्के त यस्तो राम्रो खेलाडी त किन आँटेको, ठिक छ नि, तपाईँ धेरै माथिको एसियाको हिरोहरूसँग पऱ्यो त, गोल्ड मेडलिस्टसँग पऱ्यो, के गर्ने अब, कहिलेकाहीँ त लकले पनि फेभर गर्नुपर्छ, तिमी राम्रो छौ नि, तिमी यत्रो राम्रो मान्छे त यस्तो भन्यो भने अरू कसले खेल्छ, सम्झाउनु भयो उहाँ एकदम होइन, उहाँले कोठामा राखेर सम्झाउनु भयो। अनि फेरि खेल्ने निर्णय गरेर फेरि खेल्दा एटीको ओलम्पिकमा चाहिँ हामी त्यति राम्रो ऊ भएको थिएन होइन, तैपनि अब पार्टिसिपेट गर्ने भने कस्तो भने त्यो बेला प्रिपेरेसन नै भएको थिएन। अब एटीको ओलम्पिकको क्याम्प कहाँ भन्नुहोस् न, रङ्गशालाको पाराफिट छ नि, पाराफिटको मुनि कोठामा लामखुट्टे आउँछ, लामखुट्टेलाई झुलाइहाल्नु पर्ने, किन भन्नुहोस् न, त्यो जाली छ नि माकुराको जाली। एटीको ओलम्पिक चाहिँ कस्तो भने अलिकति हामीलाई अब एक्सपिरियन्स पनि नपुगेको, हामीले खेल्नुभन्दा पनि अब मेडल जित्नुभन्दा पनि हामीले केही सिक्ने धेरै उ पायो। अब मेरो ओपोनेन्ट नाइजेरिया थियो, गाह्रो भयो खेल्यो अब गाह्रो हामीलाई खेल्नु, किनभने अब हामीले हान्दाखेरि चाहिँ नदुखे जस्तो, केही नभए जस्तो, उनीहरूले हान्दाखेरि चाहिँ ह्यामरले हाने जस्तो।
के त्यो प्र्याक्टिसको कमजोरीले उसले। 84मा त यति कन्फिडेन्स थियो कि तपाईँको अब ऊ युरोप च्याम्पियन रहेछ, अमेरिकन स्टाइल क्या, कहिले कहिले माउथ पिस खसालिने, सर्ट खसालियो माउथ पिस खस्यो भने त्यो ढुक्नु पऱ्यो, टाइम लेस हो भने त्यो जुत्ता छ नि तपाईँको फिता यस्तो गरेर जुत्ता फिता अनि त्यो बाँध्नु पऱ्यो, टाइमलेस। इन्डिया पाकिस्तान त्यो बेला धेरै राम्रो नि, इन्डिया पाकिस्तान। अहिले हामी कहाँ आएको त्यति के किन हामीलाई अलि हेपेर पठायो कि अलिकति त्यति राम्रो छैन। त्यो बेलामा एसियाको च्याम्पियन बिएस थापा भने, तर जे होस् यसपालि हामीले मेडल ल्यायौँ, राम्रो भयो। तर केही गर्नु सकिन्छ हाम्रो नेपाली खेलाडीले अझ मलाई त केटाभन्दा केटीले ल्याउँछ, किनभने हाम्रो केटीहरू कस्तो छ भने तपाईँको काम गर्नुपर्छ नि। अझ यहाँ त्यो गाउँतिरको केटीहरू घाँस काट्छ, उसले माथि ट्र्याक हिँड्छ, इन्डुरेन्स पावर भेरी, त्यो त भित्रभित्र त एकदम बलियो नि उहाँहरू चाम्रो। फेरि हाम्रो एउटा स्किन कस्तो छ भने हान्ने बित्तिकै हाम्रो फुट्दैन, निलो हुन्छ, सुन्छ, अनि मात्र फुट्छ। त्यो कुहिरीहरूको हान्ने बित्तिकै त्यो पातलो छाला हुन्छ, फुटिहाल्छ क्या त। अलिक राम्रो मान्छेलाई युज गरिदियो भने हाम्रो देश नसक्ने छैन, सकिन्छ, मजाले सकिन्छ।